सबैजनालाई नमस्कार र सबैजनालाई सुजना's किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई सुत्केरी मसला बनाएर देखाउँदैछु, सुत्केरी मसलाको रेसिपी। त्यसको लागि मैले यहाँ 100 ग्राम काजु, 100 ग्राम बदाम, 100 ग्राम नै किसमिस, यहाँ यति मिश्री छ, यहाँ 100 ग्राम नरिवल काटेको, ओखर 50 ग्राम, 50 ग्राम किसमिस छोडाएको, अनि 100 ग्राम जति यो गोँत, यो सौँफ, नेपाली सौँफ, अनि यो बत्तिसाको धुलो, यो ठुलो चम्चाको 2 चम्चा बत्तिसाको धुलो र साथसाथै मैले अलिकति यो मसला, सुत्केरी मसला पाउडर पनि लिएको छु। ठुलो चम्चाको 2 चम्चा सुत्केरी मसलाको धुलो। यसमा ज्वानो, मेथी, मुङ्ग्रेलो, जिरा, धनियाँ, पिप्ला तथा दालचिनी, ल्वाङ, सुकमेल सबै मिक्स भएको धुलो हो। यो सबै चिज मिक्स छ यसमा। र यसलाई मैले पहिल्यै धुलो बनाएर राखिसकेको छु। घिउ आवश्यकता अनुसार छ यहाँ। र मैले यी सबै ड्राई चिजहरूलाई भुटेर, यो घिउमा भुटेर अनि भुट्छु पहिला सबैलाई। अनि यहाँ 1.5 लिटर दुध पनि बसालेको छु। र मिश्री यो मैले भुटेर तयार पार्न्जेल यो दुधमा यो मिश्री हालेर मैले यसलाई पकाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। पहिला यसलाई मैले काजु भुटेँ। यसरी नै पालै पालो सबै भुट्छु। मैले यो सबै भुटेर सकेँ। यसमा चाहिँ किसमिस र छोडासँगै भुटेको, यो सबै भुट्यो, बदाम, अनि यसलाई फुराएर यस्तो बनाएँ, गोन्दलाई फुराएर यसलाई पनि पिस्ने हो। अब यो सबै मिक्सरमा पिस्ने हो, यो भुट्न परेन। बत्तिसा यो पनि पहिल्यै भुटेर तयार पारेको मसला हो, भुट्न जरुरी छैन यो पनि। अनि यो चामलको पिठो पनि मैले यसलाई यहाँ भुटेँ, भुटिसकेँ। अनि हाम्रो यहाँ दुध पनि उम्लिने तर्खरमा छ। अब मैले पहिला सबैभन्दा पहिला यो सबै मसलाहरू यो सबै पिस्छु, अनि बल्ल त्यो दुधमा पकाउने हो। सबै मैले पिसेँ, सबैलाई पिसेर एकै ठाउँमा मिक्स गरेँ। तर मैले गुन्दलाई चाहिँ पहिले दुधमा हाल्दा दुध अलि फाट्छ, त्यसैले गुन्दलाई चाहिँ यहाँ छुट्टै पिसेर राखेको छु। अनि यो ज्वानो, मेथी, पिप्ला, दालचिनी, ल्वाङ, सुकमेल आदिको पाउडर यो भयो बत्तिसा। यिनीहरूलाई चाहिँ अब पिस्न परेन, पहिले पिसिसकेको थियो। यो मसलाहरू यति भयो पिसेर। अब मैले यहाँ दुध पनि अब तात्दैछ, उम्लिसकेको छ, मिडियम आँचमा छ ग्यास। मिश्री यहाँ हालेको मिश्री पनि पग्लिसकेको छ। अब मैले यो मिक्सरलाई यो दुधमा हालेर सानो आँचमा पकाउँछु। सुत्केरीको लागि एकदम राम्रो मसला। सजिलो छ साथीहरू। अब पिस्यो, भुट्यो, पिस्यो अनि दुधमा मजाले पकायो। अब बिस्तारै यसमा भुटेको चामलको पिठो पनि मैले एड गर्दैछु। अब यो ज्वानोको पाउडर, यो बत्तिसा, हर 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 बास्ना आइरहेको छ। अब मैले यहाँ गुँदलाई, पिसेको गुँद पनि एड गरेँ।
बास्ना एकदम मिठो आएको छ। हाम्रो सुत्केरी मसला रेडी भयो साथीहरू। सुत्केरी मसला मात्रै नभनौँ, यसलाई के भनौँ, इनर्जेटिक मसला भनौँ, इनर्जी दिने। यो सुत्केरी लगायत हामी सबैको लागि उत्तिकै लाभदायक छ। यसलाई आज बनाएर एक डेढ महिनासम्म फ्रिजमा राखेर र लगभग 20-25 दिनसम्म बाहिरै राखेर पनि यसलाई प्रयोग गर्न सकिन्छ। थोरै थोरै तताएर खान सकिन्छ। हाम्रो मसला रेडी भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you everyone, bye bye.